नेपालीहरूको महान चाड विजया दशमीको टीकाको दिन आउन अब मात्र 5 दिन बाँकी छ। तर अहिले देशभरका राजमार्ग र सडकको अवस्था हेर्ने हो भने यो दशैं यात्रा सजिलो र सुरक्षित भने देखिँदैन। यही असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण अवरुद्ध भएका धेरै राजमार्ग खुले पनि बीपी राजमार्ग र कान्ति लोकपथ अझै खुलेको छैन। खुलेका राजमार्ग पनि सुरक्षित छैनन्, किनभने पानीले गलेर बसेको माटो खस्ने सम्भावना कायमै छ। हिजोदेखि बझाङको जयपृथ्वी राजमार्ग पनि अवरुद्ध छ। 26 पाथी भेराको बालुवाटारमा पहिरो खसेर राजमार्ग अवरुद्ध बनेको हो। सिन्धुपाल्चोकको बाह्रबिसे तातोपानी सडक र रामेछापको मन्थली खुरकोट सडक पनि पूर्ण रूपमा अवरुद्ध छ। प्रहरीका अनुसार अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ। हेटौडा भीमफेदी काठमाडौँ सडक हिजोदेखि सञ्चालनमा आएको छ। अब हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीका हेटौडा फाखेल काठमाडौँ, हेटौडा कुलेखानी चखेल मातातीर्थ, हेटौडा कुलेखानी मोर्खु चितलाङ चन्द्रगिरी काठमाडौँ सडक सञ्चालनमा आएको छ। तर काठमाडौँ हेटौडा जोड्ने अर्को सडक कान्ति लोकपथ भने खुलाउन सकिएको छैन। काठमाडौँको जीवनरेखा अर्थात् लाइफ लाइनको रूपमा रहेको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ भने यसअघि नै सञ्चालनमा आइसकेको छ। पूर्वी नेपाललाई काठमाडौँसँग जोड्ने सबैभन्दा व्यस्त मध्येको बीपी राजमार्ग खुलाउन भने अझै समस्या भएको छ। बीपी राजमार्गको रोशी खोलादेखि पूर्व दक्षिण 12 किलोमिटरसम्म बाटो बगेको छ। त्यसकारण त्यहाँ तत्काल यातायात सञ्चालन गर्न नसकिने सडक विभागले जनाएको छ। बाढीले बगाएको बाटो बनाउन नसक्दा पूर्व जाने यात्रुले वैकल्पिक बाटो खोज्न थालेका छन्। बीपी राजमार्गको सबभन्दा ठूलो विकल्पको रूपमा काठमाडौँ हेटौडा जोड्ने सडक बनेका छन्। जोखिम मोलेर भए पनि घटस्थापनादेखि आजसम्म दशैं मान्न उपत्यकाबाट लगभग 4 लाख मानिस बाहिरिएका छन्।